विभिन्न देशमा रहनुभएका क्रिस्चियन जनहरू, पवित्र स्वर्गीय राज्यका सन्तान कहलाइएकाहरूलाई अभिवादन छ, जय मसीह छ। र हजुरको साथमा हामी क्रिस्चियनिटी जीवनमा आशिष के हो, आशिष कस्तो हुन्छ, आशिष कसले देखाउने हो है। हामी मानिसहरू हौँ र हामी मानिसको रूपमा जन्मिएको कारणले गर्दाखेरि अब जान्नुपर्ने कुराहरू पवित्र बाइबल शास्त्र पढेर जान्नुभएको छ तपाईँहरूले पक्कै पनि। र जान्नुभएको अर्थात्ले अब हामी पक्का मानिसको जीवन रहेछ र मानिस भएर जन्मेपछि कि नरक जानु रहेछ कि स्वर्ग जानु रहेछ। मानिस भएर जन्मेपछि चाहिँ होइन, र कि त नरक जानु रहेछ कि त स्वर्ग जानु रहेछ। र हाम्रो शरीर बितेपछि त हाम्रो जुन चाहिँ प्राण र आत्मा शरीरद्वारा परमेश्वरले सिर्जनु भएको छ, बनाउनु भएको छ, सृष्टि गर्नुभयो। तब पछि हाम्रो शरीरको अन्त्य हुन्छ। त्यसपछि हाम्रो जुन चाहिँ प्राण र आत्मा छ कहिले मर्दैन रहेछ, अनन्त अनन्तसम्म मर्दैन रहेछ। अनि हो त्यो प्राण र आत्मा चाहिँ परमेश्वरले चाहिँ स्वर्ग उठाइ लैजानुको लागि उहाँले आफ्नो पुत्र येशूलाई खडा गर्नुभएछ। कन्या मरियमको पेटबाट जन्माएर अनि ठुलो बनाएर पवित्र आत्माद्वारा सिकाउनु भएर र यसरी उहाँले चाहिँ के भन्नुभएको छ भने शरीर अनि प्राण अनि आत्माको कुरा गरिनु भएको छ। अनि त्यसरी चाहिँ हाम्रो जो आत्मा र प्राण छ, प्राण चाहिँ स्वर्ग उठाइनु पर्ने रहेछ। मतलब पृथ्वीबाट शरीरको अन्त्य हुन्छ, प्राण र आत्मा उठाएर स्वर्ग लैजानु पर्ने रहेछ। अनि यस किसिममा अब हामीलाई प्रभु येशूको आत्मा र पवित्र आत्माले हामीलाई प्रार्थना दर्शनमा, विवाहको समयमा आत्माद्वारा दर्शन देखाएर कुन किसिमको हुनुपर्ने रहेछ त विवाह भन्ने बारेमा देखाउनु भएका उहाँको अनुग्रह छ। र म पेन्टिकोस्टल मण्डलीद्वारा हो, जीवन तामाङ। र पेन्टिकोस्टल मण्डलीमा चाहिँ आत्मा प्राणद्वारा अनन्त जीवनको सिद्धान्त र फिजिकली रूपमा अब शारीरिकमा पनि चङ्गाइको लागि स्पष्ट कुराहरू छ। तपाईँलाई म अहिले पछाडिको भागमा छु। अनि यो भिडियो चाहिँ यस किसिमले तयार गरिएको छ कि कुन किसिमले विवाह गरिनुपर्ने हो। आज पवित्र विवाह गरेको भन्छ, भूतप्रेतलाई सहायता पुर्याइराखेको छ मण्डलीमा होइन, रमाई रमाई राम्रोसँगले पार्टी खाइराखेको छ विवाह गरेर। मग्नी विवाहमा अरू त कुरा परेर राखौँ, मग्नी विवाहमा शारीरिकमा त भयो, एकदम आशिषको विवाह भयो भनेर पार्टी सार्टी मजाले खाइरहेको छ। खानु त खानै पर्ने जसरी पनि, तर विवाह चाहिँ सही हुनु पऱ्यो नि त। अनि भूतप्रेतलाई सहायता पुग्ने काम प्रभुको लागि त्यो नमुना मात्रै भयो, तर सहायता चाहिँ भूतप्रेतले पुगिरहेको छ। पछाडि मृत्युपछि नरकमा पुग्ने खालको चरित्रले विवाह गरिएको छ। अनि यस किसिमले चाहिँ हाम्रो अनुग्रहकारी प्रभु येशूको आत्मा र पवित्र आत्माले चाहिँ कुन किसिमले देखाउनु हुँदो रहेछ त भन्ने बारेमा दर्शन, आत्मदर्शनको व्याख्याद्वारा तपाईँलाई बताउनु म यो भिडियो तयार गरेको छु। अब नबनाए पनि भएन, गबै त सबै ठाउँमा पुर्याउनु पऱ्यो संसारैभरि होइन। अहिलेको अनुग्रहमा अब संसारको अनुग्रहमा यही छ, भिडियो बनाउने चलन सबै ठाउँलाई पुर्याउने। र यस किसिमले गर्दा अब दुई भागमा म तपाईँलाई विवाहको बारेमा बताउनु आइरहेको छु। र यो तपाईँले यो भिडियो सुन्नु सुरुदेखि सकेसम्म नसक्नु होला, नछोड्नु होला, धेरै भए 40 मिनटसम्म हुन्छ। र अनि तपाईँले सकेसम्म सुन्नुहोस् र तपाईँले बुझ्नुहुनेछ। बाइबलमा, पवित्र बाइबलमा लेखिएका वचनको साथसाथमा तपाईँको साथमा म्यासेज आउनेछ। र तपाईँले एउटा डायरी पनि लेखेर के अरे तयार गरेर राख्नुभयो भने हुन्छ। अझ पद बताउँछ सट्टै लेख्नुहोस्, अझ पद आउँछ सट्टै लेख्नुहोस्, अनि त्यसपछि तपाईँले पढ्न सजिलो हुन्छ। यदि तपाईँ स्वर्ग राज्य, म मरेकोपछि नरक जानु नपरोस्, तडपाइरहेछ, आइया र आथा रहेछ, एक ग्लास पानी माग्न नपाइने रहेछ, म मरेपछि मेरो प्राण आत्मा स्वर्ग जानुपर्छ, नर्क होइन। Christian testimony heaven to hell, लेखेर हेर्दाखेरि त लस्कर लस्कर नरकमा गइरहेछ। अहिले हामीलाई आत्माद्वारा देखाउनुहुन्छ प्रार्थना गर्दा। कहिलेकाहीँ उपवास राम्रोसँगले लामो समयको उपवास बसेर प्रार्थना गर्दा देखाइहाल्नुहुन्छ, हरेक बेला छिनको छिनमा पनि देखाइन्छ कुन किसिमले चाहिँ नरक जाँदैछ विश्वासीहरू भन्ने हिसाबमा देखाइरहेछ। अनि तपाईँको आत्मा अनन्तसम्म कहिले मर्दैन रहेछ। अनि त्यो चाहिँ कि त यीशुलाई पाएर पनि फेरि नरकमा गयो भने के काम भयो त, होइन? स्वर्ग जाने विश्वास गरेको हो। यस कारण स्वर्ग चाहिँ कुन कुन भागबाट चाहिँ जानु पर्दो रहेछ त? नभए त पास्टरले चर्च सुरु गर्यो, चर्च मण्डली सुरु गर्यो अनि बोलाएर तपाईँलाई ग्रहण बप्तिस्मा गरिदियो, तपाईँको उद्धार पक्का भएको छ। जब त हामीलाई प्रार्थना गरिरहँदाखेरि आत्माद्वारा, शरीरबाट होइन, हामी सिधा हिसाबले भन्नुपर्छ है, त्यहाँ देखायो, ऊ देखायो, यस्तो देखायो मात्रै भन्दा अरे सबैले देखिरहेको छैन, ऊ एउटाले मात्रै कसरी देख्यो भन्ने कुरा हुन्छ होइन। तर हामीले के भन्नुपर्छ? आत्माद्वारा देखाउनुपर्छ। कसले भन्दा, कसले देखाउनु भएको? पवित्र आत्माले। यूहन्ना 14:26 गएर पढ्नुहोस् त। अरू त अब कष्टको बेलामा कुन कुन बेलामा बोल्छ, परमेश्वरको आत्माले सिकाउनेछ भनेर भनेको छ, तर अझ पवित्र आत्माले सिकाउनु हुनेछ भने चाहिँ यूहन्ना 14:26 गएर पढ्नुहोस्। सल्लाहकार आउनुहुनेछ र अनि तिमीहरूलाई सबै कुरामा सिकाउनु हुनेछ, अनि पवित्र आत्मा आउनुहुनेछ अनि तिमीहरूले शक्ति पाउनेछ, प्रेरित 1:8 होइन, स्पष्टै छ वचन त। र उहाँले सिकाउनु हुँदाखेरि चाहिँ देखाएर सिकाउनुहुन्छ, आत्माद्वारा लगेर देखाएर सिकाउनुहुन्छ। त्यसबारेमा दुई भागमा तपाईँलाई गवाई दिन आएका छौँ। अब हामी ढिलो नगरौँ र कुन किसिमको विवाह चाहिँ भन्ने बारेमा हामी हेर्न जाउँ पहिला है त। लु हेरौँ अब। जब त
अब प्रिय हो, यो सङ्लो पानीको अर्थको गवाई सुन्नुहोस् र मनुष्य जीवन भनौँ क्रिस्चियन जीवनमा सृष्टिकर्ता परमेश्वर पिता र उहाँको पुत्र येशू प्रभु साथै पवित्र आत्माले चाहे अनुसारको जीवन जिउने व्यक्तिको जीवनद्वारा यो सङ्लो पानी कसरी देखाइनुहुन्छ भन्ने बारेमा गवाई सुन्नुहोस् ध्यानसित। तपाईँ स्वर्ग राज्यमा प्रवेश गर्नको लागि, आत्माद्वारा प्रवेश गर्नको लागि विश्वास गर्नुभएको हो प्रभु येशू माथि भनेदेखि गवाई सुन्नुहोस्। अब यो पहिला वचन बताउँ म, यूहन्ना 4:10 र 14 गएर हेर्नुहोस्। मैले दिने पानी जसले पिउँछ त्यो जिउँदो पानीको खोला बगिनिसिनेछ, 10मा र 14मा। र जसले मैले दिने पानी पिउँछ र त्यसको जीवनमा र उम्लिरहने पानीको मूल बन्ने छ भनेर छ। र यूहन्ना 7 अध्यायको 38 भनेको छ, जसले मैले दिने पानी पिउँछ र ऊ कहिले तिर्खाउने छैन भनेर भनेको छ र अनन्त जीवनको बारेमा आशा गरेको छ। अब यो प्रतिबाट कुरा लिएर, वचन लिएर हामीले हेर्दाखेरि जब हामी निरन्तर सेवा जान्छौँ, आइतबारको दिनको आराधना गर्छौँ, घरेलु सङ्गति गर्छौँ, वचन पढ्छौँ, बिहान बेलुका प्रार्थना गर्छौँ र प्रभुको वचन अनुसारको जीवन जिउँछौँ हामी र सुसमाचार प्रचारमा लागि पर्छौँ र रोगी बिरामीलाई प्रार्थना गरेर चङ्गाइ गरिदिने काम गर्छौँ प्रभु येशूको नाउँमा। र तब पछि हाम्रो घरको पानी धाराहरू चाहिँ बेलुका प्रार्थना गरिरहँदाखेरि पवित्र आत्माको उपस्थिति भएर देखाउनुहुन्छ र देखाउनु हुँदा सङ्लो पानी धारामा झर्दै गरेको देखाउनुहुन्छ र समुद्रको पानीहरू पनि एकदम सङ्लो, जस्तै यहाँ देखाइँदैछ पानी त्यस्तै सङ्लो पानी, एकदमै सङ्लो पानी बग्दै गरेको देखाउनुहुन्छ। पवित्र आत्मा यूहन्ना 14:26 पदमा भन्छ, जब सल्लाहकार अथवा पवित्र आत्मा आउनुहुन्छ उहाँले अनि सबै कुरामा सिकाउनुहुन्छ भनेर प्रभु येशूले दिनुभएको गवाई कहीँ पनि फेर परेन मेरो जीवनद्वारा। जब त मैले लेवी 11:7 वचन न लेवी 11:1 2 3 7 44 45 अनि मत्ती 7:5 5-6 वचन, मर्कुस 11:22, मत्ती 5:17, यशैया 66:2, दोस्रो राजा 20 अध्यायको 16 अध्यायदेखि नै लिएर 20 अध्यायको 3 र 4 परमेश्वरले आदर गर्नुहुने वचन लिएर मैले त्यहाँनिर पुरा गरेपछि उहाँको शक्ति र दर्शन ममाथि उत्रिनुभयो 2012बाट। अनि पछि म प्रभुको दर्शनहरू देख्न थालेँ। र तपाईँले प्रिय यसो गवाही सुन्नुहोस्, जसको जीवन सेवा सङ्गति छैन, वचन पढ्दैन, बिहान बेलुका प्रार्थना छैन भने उसको घरको धारामा पानी सुकेको देखाउँछ पवित्र आत्माले हामीले प्रार्थना गर्दाखेरि। र उता अनि फेरि उसको घरको छेउको खोला नालाहरू पनि धमिलो पानी बगिरहेको देखाउँछ र उसको घरतिर जाँदै गरेको देखाउँछ। त्यो धमिलो पानी आएको अनुसारले उनीहरूको जीवनमा हेर्दाखेरि सेवासँग यति लथालिङ्गै छ, कहिले आइतबारको सङ्गति छैन, घरेलु सङ्गति छैन, वचन पढाइ छैन, यस्तो लथालिङ्ग कुराहरू देख्दैछौँ हामी शरीरबाट। फेरि आत्माद्वारा देखेर हामी शरीरमा निकाल्नुपर्छ, शरीरमा उतार्नुपर्छ, तब शरीरबाट देख्छौँ हामी।
यसरी नै अब भन्नुपर्दा लुका 23 अध्यायमा प्रभुले भन्नुभएको छ, प्रभु येशूले जब पक्रेर कोरा लाउँदै थिए, क्रुस बोकाएर लैजाँदै थिए क्रुसमा झुन्डाउनको लागि, अनि त्यो बेलामा के भन्नुभयो भने रुख हुँदा हरियो हुँदा तिमीले यो काम गर्छौ भने सुक्खा हुँदा के गर्ला भनेको छ। त्यसको अर्थ म संसारमा हुँदाखेरि र यत्रो मैले जीवनको कामहरू गरिरहेको छु र पनि मलाई यो काम गर्छ भने अब म नरहँदाखेरि कसो होला त भन्ने अर्थमा बुझिन्छ। सुक्खा हुँदा, रुख सुक्खा हुँदा के गर्ला तिमीहरूले भनेको छ। अनि यसको अर्थात्मा हो। अनि विश्वासीको जीवन चाहिँ हरियाली के अरे सङ्लो पानीसँग तुलना गर्नुहुन्छ। यहाँ बोतलमा देख्दै हुनुहुन्छ नि, यो पानी हो भरेको छ र झार हरियो झार राखिएको छ। अनि यसको अर्थ प्रभुले देखाउनु भएको चाहिँ विश्वासी क्रिस्चियनको जीवन चाहिँ राम्रो सङ्गति छ, आइतबार शनिबार र अरू बेला घरेलु सङ्गति राम्रो छ भनेदेखि चाहिँ उसको जीवनमा सङ्लो पानी देखाउँछ, उसको घरको धारामा सङ्लो पानी आइराखेको देखाउँछ। उसको जीवनशैली छैन भने चाहिँ धमिलो पानी आइराखेको देखाउँछ फेरि। अनि धमिलो पानी र सङ्लो पानीमा उहाँले तुलना गर्नुहुन्छ विश्वासीको जीवन। किनभने एक्कासी अब जीवन परिवर्तन छैन भने उसको पुरानो आत्मा देख्न सक्दैन नि त, पवित्र आत्मालाई लगेर देखाउँदा देखिँदैन, घरमा पनि देखिँदैन, चर्चमा पनि देखिँदैन, परदेश गएको हुँदो हो जीवन परिवर्तन नभएको कारणले गर्दा। अनि त्यसरी हरियो झारसँग अब पानीसँग तुलना गरेर देखाउनुहुन्छ। अनि यसरी हरियो झार दुईवटा यहाँनिर खडा छ माथि, तपाईँले देख्नुभएछ। अनि यसको अर्थ चाहिँ रुखको फेद काटिदिएको छैन भनेदेखि चाहिँ हरियो झार के अरे पत्ता आइरहेको हुन्छ होइन, त्यसमा जीवन छ। जब चाहिँ रुखको त्यो फेद काटिदिन्छ, अनि फेद काटेपछि त सुकिगयो नि त, अनि त्यसमा जीवन छैन। अनि विश्वासीको पनि घरेलु सङ्गति, आइतबार शनिबारको सङ्गति, वचन पढाइ छैन भनेदेखि चाहिँ उसको घरको अगाडिको रुखहरू चाहिँ रुख चाहिँ पत्ता चाहिँ स्यार्लक्क सुकिरहेको देखाउँछ। त्यसको अर्थ जीवन सुक्दैछ है अब भनेर देखाउनुहुन्छ। हामी प्रभुको आत्मा र पवित्र आत्माले हामीसँग रहनु भएर देखाउनुहुन्छ, प्रार्थनामा, वर्सिपमा, दर्शनमा त्यसरी देखाउनुहुन्छ। अनि त्यसरी देखाउँदा जाँदाखेरि चाहिँ हरियाली जहिले तहिले हाम्रो यो हरियाली झार जस्तै रहनुपर्छ जीवन, सङ्लो पानी देखिरहनुपर्छ हाम्रो जीवनमा। अनि यसरी नै देख्दै जाँदाखेरि चाहिँ हाम्रो शरीरको अन्त्यपछि पनि आत्माको अनन्त जीवन सिद्धता हुन्छ। अनि यो चाहिँ कुन किसिममा चाहिँ देखाउनु भयो त भन्दाखेरि चाहिँ यो यहाँनिर म देखाउँछु। यहाँ सादा रूपमा छ दुलाही, यहाँ दुल्हा भयो, यो बिचको दुल्हा भयो, यो छेउको दुलाही भयो होइन, बेहुली भनौँ। र यहाँ मेकअप गरेको छैन, गाजल यहाँ लिपस्टिक, यहाँ गाजल लगाएको छैन। र यो यसरी सादा रूपमा विवाह गरेको ठाउँमा चाहिँ यस्तो हरियो झार देखाउनुहुन्छ, सङ्लो पानी देखाउनु भयो। सत्यको भए हामी विश्वासीले ढाँट्नु हुँदैन। नरक मलाई एकपल्ट लगेर देखाउनु भयो आत्माद्वारा, शरीरमा होइन आत्माद्वारा।
स्वर्ग राज्य जम्मा 5 वर्षको भित्रमा 8 पल्ट लगेर देखाउनु भयो। एलियाको सहर, परमेश्वरको राज्य, प्रभु येशूको राज्य, यी तिनवटा राज्य देखाउनु भयो आत्माद्वारा, शरीरबाट होइन। अनि लाँदैपछि एउटा एउटा काम भएको छ। अनि त्यस कारण म सत्यको दिनुपर्छ। अब यतापट्टि भागमा हेर्दै हुनुहुन्छ र हिजो आज यो नयाँ संसारमा भनौँ, संसार पुरानो हो अब अथवा नयाँ भनौँ, अनि नयाँ करारमा भएका विश्वासीहरूले अहिले पवित्र विवाह गरेको भन्छ। अनि यी यसरी मेकअप गरेर विवाह गरिरहेको छ। मुखमा गाजल लगाइदियो, मुखमा लिपस्टिक लगाइदियो, आँखामा गाजल लगाइदियो अनि विवाह गरिदियो। हुनु त मान्छेको लागि त यो सजायको हो। अनि यसरी विवाह गर्दाखेरि चाहिँ के हुन्छ भने पुरानो नियमको धर्मगुरुहरूले नै इजिकेल 8:6 अध्यायमा अनि 22-23 अध्यायसम्ममा माटोले ईश्वर बनाएर के गरे, रङ पेन्टिङ गर्यो, मजाले सजायो, अहिले बोल्ला कि जस्तो पार्यो नि होइन, त्यसै बनाएर अनि सेवा गर्न थाल्यो। परमेश्वरले नपुगेर त्यो सेवा गर्न थाल्यो। अनि संसारका मान्छेले अहिले त्यसरी गरिरहेछ। सिकाउने त पुरानो नियमको धर्मगुरु नै हो, संसारको हिन्दू बुद्धिस्टको मानिसहरूलाई सिकाउने चाहिँ। र अहिले मान्छेले यो प्रकारले मेकअप गर्दाखेरि पनि त्यो ईश्वर बनाएको थ्रुमा पुगेको छ। प्रभु येशूले नै भन्छ के गर्नु भगवान्को रूप लिनेहरू भनेर भन्दछ। अनि त्यस्तोहरूको बिचमा नबस भन्छ फेरि प्रभु येशूको आत्माले। हो, प्रभु येशूको आत्मा र परमेश्वरको आत्मा बोकेर, प्रभु येशू पवित्र आत्मा बोकेर अब जिउनेलाई गाह्रो छ। र अब यो कुराहरू तपाईँले जान्नु भएन, बुझ्नु भएन भने यस्तो सादा रूपमा विवाह गर्नुहुन्न, यस्तै मेकअप गरेर मात्रै विवाह गर्नुहुन्छ भने यसमा त 100मा 100% आत्माको जीवन खाइदिन्छ। अब कस्तो देखाउँछ भने तपाईँलाई भन्नुपर्दा, अनि त्यसरी विवाह गर्दाखेरि चाहिँ यहाँ देख्नुभयो नि, यहाँ कालो है, यहाँ चाहिँ कसो ए यस्तो कालो देख्नुभयो नि। मेकअप गरेर गरेको विवाहमा चाहिँ यस्तो कालो देखाइदिन्छ। अनि त्यहाँ त्यो भित्र न मान्छेको आत्मा न त अब उज्यालो केही हुँदैन, खालि निष्फल अँध्यारो मात्रै। जहाँ दुला दुलाई बसेर विवाह गरेको छ यसरी। अब एउटै मात्रै कारण, अरू सबै ठिकै छ फेरि, तर यो मेकअपले गर्दाखेरि मात्रै त्यहाँ कारण त्यसो पुग्यो। अनि त्यसो हुँदाखेरि चाहिँ कालोले ढाकी पठाएपछि चाहिँ आत्मा सबै लुक्यो, अन्धकारले लुकाइदियो। अनि त्यहाँ एउटै आत्मा देखिँदैन। अनिखेर चाहिँ त्यतिकै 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 बसेपछि जीवन परिवर्तन पनि हुन सक्दैन, सेवामा लुस भएर जान्छ, लुस भएर जान्छ। अनि त्यसपछि शरीरको मृत्युपछि चाहिँ अन्धकारले नै लान्छ। तर यो अन्धकार चाहिँ तपाईँले ख्यालठाट्टा नमान्नुहोस्। मान्छेले देखेको औँसीको दिनमा देखेको रात कालो अँधेरो चाहिँ त्यसले चाहिँ के गर्दैन, उज्यालो बालेर हिँड्नु पनि के गर्दैन, त्यति हिँड्नु पनि के गर्दैन। तर यो कालो चाहिँ पवित्र आत्माले देखाउनु भएको कालो चाहिँ लुसिफरको ज्योति हो भन्छ। लुसिफर चाहिँ अब स्वर्गबाट लखेटेर संसारमा खेलेको स्वर्गदूत हो। अनि उसले संसारलाई कब्जा गरेको छ, अन्धकारको शक्ति बोकेको छ। र त्यो चाहिँ अन्धकारले ढाकेपछि चाहिँ तपाईँलाई सिधै नरकमा लैजान्छ। शरीरको मृत्युपछि आत्मा प्राण चाहिँ नरक लगिहाल्छ, कुनै उपाय छैन। यसै कारणले गर्दा प्रभुले के भन्नुभएको छ, मानिसहरूले उज्यालोभन्दा ज्योतिभन्दा अन्धकार रुचाए। यूहन्ना 3:19 ज्योतिभन्दा अन्धकार रुचाए भनेको छ। अनि त्यसको अर्थ मानिसहरूले अहिले क्रिस्चियनहरूले पनि ज्योतिभन्दा अन्धकार रुचाइरहेको छ। किन? नरक जानु पर्यो नि त, भूत प्रेतको चुटाइ पुटाइ खानु पर्यो नि त। अनि यहाँनिर के भन्नु छ, माथि टपमा यहाँनिर लेखिएको छ, यो मैले हातले लेखेको तर बाइबलमा चाहिँ छ, पवित्र स्वर्ग राज्यको अब सन्तान कलाएका क्रिस्चियन विवाहले स्वर्गको कुरालाई देखाउनु पर्ने थियो। स्वर्गको परमेश्वर र प्रभु येशू ख्रिस्टलाई महिमित तुल्याउनु पर्ने थियो। तर यो भइदिएको कारणले गर्दाखेरि चाहिँ महिमित होइन, परीक्षा दिइरहेको छ। प्रभु येशूले परीक्षा दिइरहेको छ। अब स्वर्ग नर्कको दर्शन देख्नेहरूले के भन्छ, प्रभु येशू रुँदै थियो भनेर प्रत्येकले गवाही दिइरहेको छ। अब मैले पनि देखेँ प्रभु येशू रुइरहेको छ, प्रभु येशू होइन, प्रभु येशूको आत्मा रुइरहेको छ। अब शरीर त स्वर्गमै बस्नुहुन्छ, तर उहाँको आत्मा चाहिँ छिनको छिन उत्रिनुहुन्छ, छिनको छिन उक्लेर जानुहुन्छ। यस प्रकारले तपाईँको जीवन स्वर्ग राज्यमा विश्वास जान विश्वास गरेको हो भने यो खालको जीवन हुनुपर्छ। यो गाजल लिपस्टिक नलगाइकन विवाह हुनुपर्छ। बेहुलाको त ठिकै छ, लाउँदैन कसैले पनि, तर यो लाएको कारणले गर्दाखेरि चाहिँ अब यो मेकअप नगर्दाखेरि चाहिँ दुईजनै स्वर्ग जान सक्छ, 100मा 100। तर यो मेकअप गरेको कारणले गर्दाखेरि चाहिँ फेरि यो दुईजना, अब यो मेकअप गरिदिएको कारणले गर्दाखेरि चाहिँ यो दुईजना दुलहा दुलही यो दुईजनै फेरि नरकमा जान्छ हो। अनि यो चाहिँ पावलले के भनेको छ भने, प्रेरित पावलले पहिलो कोरिन्थी 5 अध्यायको 6 भनेको छ, तिमीहरूको घमण्ड ठिक होइन, अलिकति खमिरले धेरै जम्मै ढिकालाई खमिरै बनाइदिन्छ भनेको छ। अलिकति खमिरले धेरै ढिकालाई, ढिक्का भन्ने चाहिँ क्रिस्चियन भयो, खमिर भनेको चाहिँ संसारको अशुद्धता भयो, अन्धकार भयो। अनि त्यो खमिरले ढाकिदिएपछि चाहिँ जम्मैलाई ढिका बनाइदिन्छ भनेर जम्मैलाई अन्धकार बनाइदिन्छ, उज्यालो निस्केर भएको छ, अन्धकारले ढाक्छ। अनि त्यसपछि अब दोस्रो कोरिन्थी 6:13-14 के भनेको छ भने, ज्योतिलाई अन्धकारसँग के सम्बन्ध, के सरोकार भनेको छ। क्रिस्चियन भनेको ज्योतिको सन्तान, उज्यालो ज्योतिमा आयो, सेतो ज्योतिमा आयो, तर प्रभु नपाउनेहरूको बिचमा अन्धकारको शक्ति, अन्धकारको ज्योति भयो। अनि प्रभु येशूबाट पाउने ज्योति पाउने सन्तानहरूलाई चाहिँ अन्धकारसँग के सम्बन्ध, के सम्बन्ध, के सरोकार भनेर भनेको छ। त आज यो कुरा जान्नु भएन क्रिस्चियनहरूले भने येशू प्रभुको वचन र परमेश्वरको वचनमा त छोडिदेऊ, प्रेरित पावलकै वचनमा पनि रहेको छैन। प्रेरित पावलले एपिसी 1:2 गएर हेर्दाखेरि परमेश्वर पिता भनेर उहाँलाई सम्झन गरेको छ। अनि परमेश्वर पिता भनेर सम्झन गरेपछि चाहिँ के भयो त, ऊ त पितै पिता भनेर गएको छ उसले। तपाईँले आज क्रिस्चियन जनहरूले परमेश्वरलाई पिता भन्न सकेको छैन। प्रभु येशूले मेरो पिता तिमीहरूको पिता, मेरो परमेश्वर तिमीहरूको परमेश्वर भनेको छ यूहन्ना 20:17। अनि मत्ती 7:21 भनेको छ, मलाई प्रभु प्रभु भनेको कोही म चिन्दैन, जसले स्वर्गमा हुनुहुने पिताको इच्छा पुरा गर्छ तिनीहरू नै स्वर्गमा राज्यमा प्रवेश गर्नेछ भनेको छ। 23मा गएर हेरौँ, 22मा हेरौँ, तिमीहरूको नाममा प्रेतहरू त पाएनौ, तिमीहरूको नाममा अगमबानी बोलेनौ भनेको छ, त्यत्रो शक्तिशाली काम गरेनौ भनेको छ। अब 23मा गएर हेर्दाखेरि ए अधर्म काम गर्ने हो मबाट दूर हौ भनेको छ, ए अधर्म काम गर्ने हो मबाट दूर हौ भनेको छ। आज क्रिस्चियन जनहरू प्रभुदेखि दूर हुनुपर्ने कुराहरू छ। यी यस्तै खालको मेकअप गरेर विवाह गरिदिन्छ भने येशू प्रभुले भन्दै हुनुहुन्छ वचनबाट पनि मबाट दूर हौ। बोलाएको छ, बोलाएको धेरै छ तर चुनेको थोरै छ। बोलाएकोबाट पनि चुनिनुपर्छ, मण्डलीबाट पनि चुनिनुपर्छ। मत्ती 22:14 गएर हेर्नुहोस्, बोलाएको छ धेरै छ, चुनेको थोरै छ। अब हामीलाई विभिन्न ठाउँमा लगेर देखाउनुहुन्छ, आत्मदर्शनबाट देखाउनुहुन्छ, के गर्नु प्रभु, जाइसक्नु छैन, खर्चले पनि पुग्दैन त्यो ठाउँमा पुग्नुको लागि, गएर भन्दा पनि पत्याउने होइन। अब तपाईँको वचनले भन्छ बोलाएको धेरै छ, चुनेको थोरै छ प्रभु, यसो भन्नुभएको छ तपाईँले। यही त हो नि वचन त, त्यो सबै ठाउँमा घुमेर भन्नु सक्दैन त हामी। भन्दाखेरि भिडियो गवाई बनाएर त छोडिदेऊ भन्नुभयो उहाँले, अनि गवाई बनाएर छोड्दैछौँ। त भने प्रिय जनहरू, तपाईँहरू नर्कको कुरालाई अलिकति म बुझाइदिन्छु। जति नर्कमा गएर त्यो तडपेको आत्माहरूलाई तपाईँले भन्छ के मरेर जाँदाखेरि के अरे तिनीहरूले दर्शन देख्नु जाँदाखेरि आत्माले भिडियो क्यामेरा बोकेर गयो होला र भन्ने कुरा प्रश्न मैले धेरै सुनेको छु। म भन्दछु तिनीहरूले भिडियो, तपाईँले ठिकै भनेको हो, भिडियो क्यामेरा लिएर चाहिँ गएन तिनीहरूले, हो, आत्मामा जाँदा भिडियो क्यामेरा लिएर गएन। तर यो कम्प्युटरले चाहिँ सबै थोक बनाउनु सक्दो रहेछ। म अचम्म लाग्छ, जस्तो सोच्छ त्यस्तै बनाइदिँदो रहेछ हो। अनि त्यस्तै चाहिँ छ, त्यस्तै चाहिँ छ, त्यस्तै चाहिँ छ। नर्क के अरे मानिसको आत्माहरू तडपिरहेको, चिच्याइरहेको, रुइरहेको, भूत प्रेतले गाँजिरहेको, किराले टोकिरहेको, खुन चुसिरहेको, सबै त्यस्तो चाहिँ त्यस्तै छ नरकमा। अनि दुई भाग छ। मत्ती 23:42 भनेको छ, अन्त्यको दिनमा ओल्लो छेउ र पल्लो छेउदेखि दूतहरूले भेला पार्नेछ, स्वर्गदूतहरूले। अनि तिनीहरूलाई मानिसको पुत्रले के गर्नेछ? असल जति भन्सारमा जम्मा गर्नेछ, खराब जति सबै आगोमा, ननिप्ने आगोमा जम्मा गर्नेछ भनेछ। सामा जति चाहिँ ननिप्ने आगोमा जम्मा गरिने जलाइँदैछ भनेछ। अनि सामा भनेको चाहिँ आत्माको कुरा नबुझ्ने, जीवन परिवर्तन नगर्ने विश्वासीहरूको लागि हो सामा चाहिँ। र तिनीहरूले चाहिँ ननिप्ने आगोमा फालिनेछ भनेको छ, अन्धकारमा फालिनेछ भनेको छ। मर्कुस 9 अध्यायमा गएर हेर्नुहोस्, न त किरा नै मर्छ न त आगो नै निप्छ भनेको छ। अनि चोरी गर्नेहरू, चोर्नेहरू, ढाँट्नेहरू पनि त्यहीँ नै जानेछ। फेरि मत्ती 18:8 गएर हेर्नु, पाप गर्न लाउने हात काटेर बरु डुलो भएर जीवनमा बस्नु असल हुन्थ्यो र नभएदेखि अनन्त आगोदेखि कसरी उम्किने तिमीहरू भनेको छ। अनन्त आगोबाट कसरी उम्किने भनेको छ। प्रभुले देख्नुभएको थियो र बोल्नु भएको छ। यो सबै कुरो स्पष्ट छ। तपाईँहरूको विवाह गर्दाखेरि चाहिँ यस्तो खालको आशिष तपाईँ जीवनको पानी र जीवनको हरियाली झार चाहनुहुन्छ भने विवाह चाहिँ यस्तो खालको होइन, गाजल र लिपस्टिकले सजाएर होइन, यस्तो खालको सादा रूपमा हुनुपर्छ विवाह। अनि पछि मात्र तपाईँको जीवनमा आशिषको कुरा देखाउँछ। र मत्ती 12:31 र 32 वचन पढ्नुहोस्। पिता पुत्र पवित्र आत्मा तिनीहरूलाई स्वीकार गरेर विवाह के अरे विश्वास गर्नुपर्छ हामीले। पेन्टिकोस्टल मण्डली भन्छ, प्रेरित 2 अध्यायमा गएर हेर्नुहोस्, पवित्र आत्माको आगमन भएको छ, त्यहाँनिर गएर हेर्नुहोस् कसरी आगमन हुन्छ, कसरी चङ्गाएको हुँदो रहेछ, कसरी अगमबानी अन्य भाषा कसरी आउँदो रहेछ शक्तिका लागि भनेर तपाईँले जान्नुहुनेछ। र अनि पो त्यहाँदेखि मर्कुस 16:16 17 18 वचन पुरा भएर जान्छ त। यूहन्ना 14:12 मलाई विश्वास गर्ने मैले गरेको काम पनि गर्नेछ भनेर। अनि यसको अर्थ म तपाईँलाई बताउँछु। अब त्यतिकै मैले भनौँ भने त तपाईँ जति नै वर्षौँ दिन जीवनैभरि शक्ति खोज्दा खोज्दा तपाईँ थकित हुनुहुन्छ, शक्ति पाउने छैन। अनि माथिबाट आएर पस्ने आत्माले चाहिँ के भन्दैछ, पहिला भाँडा धोएर तयार होस् न अनि म आएर पस्छु भन्दैछ। तर तलबाट भन्छ पहिला आएर पसोस् न अनि धुउँला नि भनिराखेको छ। मानिसले त बिहान खाएको भाँडा बेलुका नधोइकन खाना पकाउनु सक्दैन, घिनाएर होइन, धोएर मात्रै पकाएर खानुपर्छ। बेलुका पकाएर खाएको भाँडा बेलुका भिजाइराख्छ अनि बिहान धुइधाइ पारेर मात्रै पकाएर खान्छ। त्यसै गरेर प्रकाश 3:7 वचनमा के भन्छ, जो सत्य छ जो पवित्र छ भन्छ। सत्य र पवित्र खोजिराखेको छ माथिबाट आउने आत्माहरूले आज विश्वासी मण्डलीमा। अनि त्यसको अर्थ त हो तपाईँले त्यतिकै बुझ्नुहुन्न। मत्ती 7:6 गएर 5 र 6 गएर हेर्नुहोस्, मत्ती 7:5 र 6 गएर हेर्नुहोस्। आफ्नो भाइको आँखामा भएको कसिङ्गर छर्लङ्ग देख्नुको लागि चाहिँ पहिला आफ्नै आँखाबाट कसिङ्गर निकाल भनेको छ। कसिङ्गर चाहिँ के रहेछ भन्दाखेरि 6 गएर हेर्दा तिमीहरूको मती र सुँगुरको अगाडि नफाल भनेको छ। टोक्ला र हमला गरेर भन्छ, जे पवित्र छ कुकुरलाई नदेऊ भनेको छ। आज पवित्र चाहिँ कुकुरलाई दिएको कारणले गर्दा आफ्नो मतीहरू सुँगुरको अगाडि लगेर फालेको कारणले गर्दाखेरि चाहिँ आज विश्वासी जनहरूले जति शक्ति माग्दा पनि पाइरहेको छैन। कारण चाहिँ त्यसो पऱ्यो। मैले त त्यही नखाएको कारणले गर्दाखेरि नखाएको 1.5 महिनादेखि पवित्र आत्माको बप्तिस्मा भएर जस्तो तस्तै बिमारी 2-3 मिनट प्रार्थना गर्दा चटचटी निको भएर संसारको सबै थोक गरी नसकेको पक्ला भएर दिन रात गोठालो चाहिने उफ्री पाफ्रीसम्म पछाड फुसार्ने पुरा बिजोग थियो बिमारी। त्यहाँ बोलाएर गएर मैले 2-3 मिनट प्रार्थना गर्दा चट्ट निको भएर मजाले काम सम्हाल्ने पढ्ने छोरी भयो, छोरी थियो त्यो। ठाउँको ठाउँमा सुतिरहेको बिमारी सबै थोक गरेर निको नभएको हार खाएर बसेको बिमारीलाई गएर मैले 5 मिनट प्रार्थना गरिदिएँ प्रभु यीशुको अनुग्रहमा नाउँमा। बिमारी तुरन्तै उठेर बस्यो, त्यहाँदेखि उठेर बसेको बसेको सुत्नु परेन दिन रात। त्यहाँदेखि रात त सुत्नुपर्छ तर दिनमा सुत्नु परेन, दिन रात सुत्ने बिमार थिएछ। 4 महिना भएको त थला बसेको। तब पनि तपाईँहरू चाहनुहुन्छ सबै थोक खाएर शक्ति पाउँछु भन्नुहुन्छ, तर माथिबाट आउने आत्माले पहिला भाँडा धोस् भन्दैछ। प्रेरित पावलले भनेको छैन र पहिलो कोरिन्थी 3 अध्यायमा तिमीहरू चाहिँ परमेश्वरको भवनहरू हो भनेको छ, परमेश्वरको भवनहरू हो भनेको छ, घर हो भनेको छ। उहाँ माटोले बनाएको घरमा बस्नुहुन्न, शरीरभित्र बस्नु चाहनुहुन्छ भनेको छ। तब भने तपाईँले पहिलो कोरिन्थी 2 अध्यायको 4बाट लिएर 10सम्म, 10बाट लिएर 16सम्म गएर पढ्नुहोस्। हामीसँग त ख्रिस्टको मन छ भनेको छ प्रेरित पावलले। यसको अर्थमा उहाँले के गर्यो होला त भन्दाखेरि कति प्रचार गरे, के के गरे, प्रेरित 19मा गएर हेर्दाखेरि शक्तिशाली चङ्गाइको कामहरू गरेको छ। दुईजना पक्ला च्यात्त चुत्त गर्ने खालको पक्लालाई प्रार्थना गरेर निको पारेको छ। त्यो ठाउँको इलाकाको सबै मानिसहरूले किताबहरू ल्याएर उनीहरू विभिन्न किसिमको किताबहरू ल्याएर जलाइदियो त्यहाँ भनेको 50,000 सिक्का जम्मा भयो भनेर लेखिएको छ त्यहाँ। तपाईँको हातमा बाइबल छ, पढ्नुहोस्। र भने अब प्रेरित पावलले हामीसँग त ख्रिस्टको मन छ भनेको अर्थात्मा चाहिँ त्यहाँ लगेर हेर्दाखेरि चाहिँ उनले शक्तिशाली काम गर्छ। शक्तिशाली काम गर्नुहुन्छ, चङ्गै काम गर्नु जानुहुन्छ भने सुँगुर र भैँसी नखानुहोस्, अनि तपाईँको जीवनमा पवित्र आत्माको शक्ति उत्री आउनेछ। अनि त्यो वचनले मात्रै भेट्दैन, फेरि लेवी 11:1, 2, 3, 7, 44 को वचनलाई पढ्नुहोस्। म परमप्रभु परमेश्वर, म पवित्र छु र तिमीहरू पवित्र हौ भनेको छ। अनि त्यो शुद्ध कि अशुद्ध हो त भने फेरि अर्को वचनलाई मिलाउँदाखेरि चाहिँ उत्पत्ति 7 अध्यायको 8 र 9 गएर हेर्नुहोस्। नुहाको जहाजमा पस्नुलाई चाहिँ शुद्ध र अशुद्ध जोडी जोडी भएर आएर पस्यो भनेको छ त्यहाँ। त भने लेवी 11:1, 2, 3, 7, मत्ती 7:7, मत्ती 7:5 र 6, मत्ती 5:17 परमेश्वरको व्यवस्थालाई पुरा गर्न आउनुभयो प्रभु यीशुले। अनि मर्कुस 11:22 परमेश्वरमा विश्वास राख भन्दैछ। र परमेश्वरले के भन्दैछ है, यशायाह 63:2 भनेको छ, जो मेरो वचनमा काम छ त्यसलाई म आदर गर्नेछु भनेर। यदि परमेश्वरले आदर गरेको, प्रभु यीशुले आदर गरेको चाहनुहुन्छ भने उहाँको वचनमा हामी काम्नुपर्छ अनि मान्नुपर्छ, काम्नुपर्छ अनि मान्नुपर्छ। नभनेदेखि चाहिँ तपाईँले सम्पन्न 1 अध्याय 2 अध्यायमा, तपाईँले होशे 2 अध्याय 3 अध्यायमा गएर पढ्नुहोस् त, संसारमा म हल्लाउने छु भन्दैछ। संसारमा आउने भुइँचालो, प्रकृति यो जति हावाहुरी तुफान घर उडाइदिने, हावाको भुमरी आएर घर उडाइदिने, मल पहिरो जल प्रलय मुसलधारे पानी आउने, यो सबै प्रकृति हो। अनि परमेश्वरले आफ्नो इच्छा निकालेर प्रकृतिलाई छोडिदियो भने अनि संसार अहिलेको अहिले भस्म भएर जाने कुरा त्यसो आउँछ। नुहाको समयमा नुहा 5-6 अध्यायमा गएर हेर्नुहोस्, उत्पत्ति 5-6 अध्यायमा त्यहाँ पनि हामी पाउँछौँ। उता उत्पत्ति 17-18 अध्यायमा पनि बेबिलोन सहरमा आगो लागेको कुरा त्यहाँ देख्छौँ। र हिजो आज सहरमा पनि आगो लागिरहेछ, अमेरिकामा लाग्यो 2025 जनवरीमा, इन्डिया दिल्लीतिर लाग्यो, धेरै देशमा लाग्यो। त भने परमेश्वर के अरे पृथ्वी हल्लाउन सक्ने प्रकृति चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको छ। यस कारणले गर्दा परमेश्वर र येशू प्रभुलाई मामुली कुरा नसोच्नुहोस्। प्रभु येशूले के भन्नुभएको छ? साहस गरेर मैले संसारलाई जितेको छु भनेको छ। यूहन्ना 16:23 न 33 उहाँले संसारलाई जितेको छ। 3 दिनको दिनसम्म मृत्यु भएर क्रुसमा टाँगेर मृत्यु भएर 3 दिनसम्म जमिनको गर्भमा रहेर उहाँ जीवित भएर स्वर्गमा उठी जानुभयो। यसको अर्थ संसारलाई जित्नुभएको छ उहाँले। अनि त्यस जित्ने विजय चाहिँ हामीलाई दिनुभएको छ उहाँले। त त्यसै चाहिँ हुनु नसक्नु होला अरे, मर्नु नसक्नु अरे।
तर संसारमा बस्नु त शरीरको चङ्गाइ पाउन, परिवर्तन हुन आवश्यकता छ नि त। यस कारणले गर्दा विश्वासी जनहरू तपाईँको मग्नी विवाह गरेको होस्, नमग्नी विवाह गरोस्, हात बाँधी विवाह गरेको होस्, विवाह गर्दाखेरि चाहिँ फेरि पनि देखाउँछु म, यस्तै रूपमा विवाह गरिनुपर्छ। यस्तै रूपमा दुलहा त ठिकै छ, उसको मेकअप गर्दैन, तर दुलहीलाई चाहिँ यो पुरा मेकअप गरिदिएर यो रातै लिपस्टिक कालो गाजल लगाइदिएर विवाह गर्छ। शरीरको सजी सजाउ पत्रुसले भनेको छैन र पहिलो पत्रुस दोस्रो पत्रुस कि स्त्रीको स्वभाव चाहिँ भित्री सिँगार पेटार होस्, बाहिर सिँगार पेटार होइन भनेको छ। थेसलोनिकी 5 पनि भनेको छ। त त्यो वचनलाई पछाडि राखेर विश्वासी जनको आँखाहरू अन्धा भएको छ, अन्धा भएको छ, नरक जानदेखि केही पनि चाहेन। त्यस कारणले गर्दा नानीको बर्थडे गर्दाखेरि 3 सालको हुँदै बर्थडे गर्नु, 1 सालको बर्थडे गरिदिन्छ, दुनियाँभरको गुडिया ल्याएर थुपारिदिन्छ, गुडिया खेल्दै खेल्दै नानीको प्राण आत्मा चाहिँ कस्तो भएर जान्छ अरे, यी यस्तै कालो भएर जान्छ। अनि यस्तो कालो भएर गएपछि चाहिँ उसको आत्मा फिर्किन सक्दैन। मैले घरेलु सङ्गतिमा वर्सिप गर्दा गर्दै 2017मा घरेलु सङ्गतिमा वर्सिप गर्दा गर्दै 10-12 जना नानीहरू चाहिँ कम्मर कम्मरसम्म चाहिँ यस्तो कालोले छोपेको नानीहरू चाहिँ मतिर आइरहेको मैले देखेँ, आत्माद्वारा, शरीरबाट होइन। अनि के नानीहरूले किन छोपै छोपे कालो अन्धकारले हो, मलाई थाहा भएन त्यतिखेर। प्रार्थना गर्नु त्यसको उत्तर त दिएन। तर पछाडि मैले घरको घरमै मेरो भाइको नानीले 1 वर्षको, मैले भन्दै थिएँ नानी 3 सालको मात्रै बर्थडे गर्नु है नानीको, ल यस्तो यस्तो हुन्छ है, कालो अन्धकार छोप्छ, आत्मा सक्छ भनेर भनेको मानेन। अर्को कुरोसँग 1 सालमा बर्थडे गरिदियो। दुनियाँभरको गिरो त्यो बर्थडे खान आउने दुनियाँभरको गुडिया ल्याइदिएछ हो। गुडिया खेल्दा खेल्दै खेल्दा खेल्दै नानीको आत्मा त यस्तै कालो भएर गयो हो, यस्तै कालो भएर। पहिला त कति राम्रो नानीको रूप कति राम्रो थियो। अनि म त बेलुका प्रार्थना गरिरहँदाखेरि मेरो आत्माले लगेर खेलाएको चलाएको चलिरहेको देख्दै थिएँ। पछाडि बर्थडे गरेर चाहिँ गुडिया खेल्नु थालेपछि त नानीको आत्मा त कालो भएर गयो, छेउ पनि पर्नु छोड्यो झन् नानी त। बाहिर बाहिर घरभित्र पनि बस्दैन, बाहिर बाहिर भागेर हिँड्नु थाल्यो झन् नानीको आत्मा। अनि पछाडि त मेरै ओछ्यानमा आएर पो सुतेर यो गर्नु थालेछ नानी त। अरे मेरो ओछ्यानमा त अप्ठ्यारो हुन्छ त, कोही व्यक्ति सुतेको छ जस्तो लाग्यो। अनि यसो हेरेको त नानीको अनुहारमा चिने भाइको नानी रहेछ। अनि नानी त त्यत्रै शरीरको छ, त्यो लामो छोटो त्यत्रै छ। अरे शरीर त कालो न कालो छ, छुनै डरलाग्दो छ हो। ल यहाँ त नानी भएर सुत्यो भनेर झसङ्ग बिम्बिँदो, आत्मामै बिम्बिँदाखेरि सपनामै बिम्बिँदा भएर नानी त छैन, फेरि शरीरबाट हेर्दा त छैन। अनि थाहा भयो कि मैले पक्कै नानी भाइको नानी यस्तो भएछ भनेर। अब त्यहाँदेखि 3-4 जना नानीहरू त्यसरी भएको देखेँ मैले। त्यसले गर्दा तपाईँले 1 सालको नानीको बर्थडे गरिदिन्छ भने तपाईँले नानीको आत्मालाई मार्नुको लागि बर्थडे गर्दैछ। तपाईँको पास्टर बाबाले सम्झाउनुहोस्, बुझाउनुहोस्, मान्दैन भने हात खुट्टा बाँधेर चाहिँ लडाउनुहोस् र अनि त्यहाँदेखि चिसो पानी खन्याएर 3 दिनसम्म राख्नुहोस्। बप्तिस्मा पुगेको छैन पास्टर बाबालाई, 3 दिनको बप्तिस्मा दिनुहोस् पानीको, चिसो पानीको। अनि चाहिँ एउटा लेखापढी बनाउनुहोस्, अबदेखि आइन्दा नानीको बर्थडे 3 सालमा मात्रै गर्ने हो भने अरू के गर्नु पर्दैन, नानीको बर्थडे 3 सालमा गर्नु पर्यो। अनि चाहिँ गुडिया खेल्ने मौका चुक्छ, कसैले गुडिया दिँदैन, नानीको आत्मा मर्नु पर्दैन। नानी 3 सालको पुग्दा मात्रै बर्थडे गर्ने हो भने र विवाह गर्दाखेरि सादा रूपमा विवाह गर्नु मान्छौ भने चाहिँ यहाँ साइन गर, अबदेखि चाहिँ यही कुरा म मान्छु भनेर साइन गर भन्नु। साइन गर्नु नमानेछ भने पानीले भिजाएर राखेर मुनि तोसो ओछ्याउनु, माथि सिरो ओढाइदिनु, चिसो पानी खन्याइदिनु, हात खुट्टा बाँधेर लडाइदिनु भुइँमा हो। अनि त्यसपछि बाउको बिहे देखोस् त्यहाँदेखि। जबसम्म ओके गर्दैन तबसम्म त्यो चिसो पानीमा भिजाइराख्नु, अनि ओके गरेपछि गर्नु, अनि छोडिदिनु। त्यसरी मण्डलीले त्यति तयार गर्नु सक्छ। कुटिहाल्नु चाहिँ नहाल्नु। अब जसमा परमेश्वरको नाउँमा अब विश्वास गरेको छ दास भन्छ, तर बिप्लाटो कामहरू गर्छ भने बिप्लाटो सुप्लेटो जान्नुहोस् तपाईँले, बिप्लाटो कामहरू गर्छ, ईश्वरलाई रुवाउने काम मात्रै गर्छ भने तपाईँले त्यति गर्नु चाहिँ हुन्छ, केही पनि हुँदैन। मण्डलीको 20-25 जना जम्मा हुनु अनि त्यो काम गर्नु है त। त्यसमा तपाईँको कानुनी उचितहरू केही पनि लाग्दैन। र यदि तपाईँले सोध्नु परेदेखि म इमेल दिनेछु, इमेलमा तपाईँले कन्ट्याक्ट गर्नुहोस्, अनि म त्यहाँ स्क्रिनमा हेर्नुहोस्, इमेल आउँछ, त्यो इमेलमा कन्ट्याक्ट गर्नुहोस्, तपाईँले पाउनुहुनेछ। अनि पछाडि त्यो इमेलबाट बात गरेपछि अनि हामी फोनमा बात गरौँला र त्यसो गरौँ। र परमेश्वर पिता र प्रभु येशू ख्रीष्टको महिमा तपाईँको जीवनमा उदाइएको होस्। र विशेष गरिकन यूहन्ना 5:24 वचनलाई गोड्नुहोस्, मृत्युदेखि जीवनमा प्रवेश गरिनुपर्छ अनन्त जीवन पाउनेहरू। र यो कुरा जानेन भने तपाईँहरू मत्ती 13 अध्यायको 22 वचन मात्रै पुरा हुन्छ। तपाईँले जान्नुहोस् र एक दिन एक रातको उपवास बसेर तपाईँले गर्नुहोस्। र जति मैले अघि सुँगुरको मासु खानु, भैँसीको मासु खानु हुँदैन भनेर भने त्यो तपाईँले लेबी 11मा गएर बुझ्नुहोस्। र भैँसीको नाम चाहिँ बताएको छैन, तर के भनेको छ, खुर फारेको छ, उग्राउँछ तरै पनि नखाऊ भनेर लेखेको छ। यो वचन चाहिँ परमेश्वरको व्यवस्था हो। परमेश्वरको व्यवस्थालाई प्रभुले रद्द गर्नु आउनु भएन, पुरा गर्न आउनुभयो। यूहन्ना 12:50 उहाँको आज्ञा अनन्त जीवन हो भनेर भनेको छ प्रभु यीशुले। परमेश्वरको अनुग्रहबाट मात्रै प्रभु यीशुले दिनुभएको छ अनन्त जीवन। पिता बिना पुत्र छैन, फेरि त्यसो कुरा त्यो जान्नु पर्यो। नभएदेखि त यूहन्ना 12:47 47 वचनमा हेर्नु, मेरो वचन बुझेर पनि जानेर पनि त्यो अनुसार गर्दैन भने त्यसको न्याय म गर्दिनँ भन्छ। भूत प्रेत र हामी विश्वासीको आत्माको न्याय उहाँले गर्नुहुने छैन। र तपाईँले एक दिन एक रातको उपवास बस्नुहोस्, प्रार्थना गर्नुहोस्। मेरो नाम जीवन तामाङ हो, जीवन तामाङले बोलेको यो साथी तपाईँको दास हो, तपाईँको दासले बोल्नुभएको, तपाईँ नै बसेर बोल्नुभएको थियो, देखाउनु भएको थियो भनेर प्रार्थना गर्नुहोस्, वचन पढ्नुहोस्। मत्ती 7:7, यूहन्ना 15:7 वचन क्लेम गर्नुहोस्, पढ्नुहोस्। जति तति तपाईँले अरू नयाँ नियम र पुरानो नियमको वचन पढेको भने लास्टमा अमिन गर्ने बेलामा चाहिँ प्रभु येशूको वचन 2-3 पद मात्रै भयो भने पढेर मात्रै अमिन गर्नुहोस्। यो चाहिँ किनभने संसारको मान्छेले अमृत खान्छ, चोखिन्छ, शुद्ध भयो भन्छ नि, त्यस्तै नै हो। प्रभु येशूको वचन चाहिँ पढ्यो भने शुद्ध हुन्छ, अन्धकारको शक्तिले काम गर्नु पाउँदैन जीवनमा। र भने र यति मैले आजको भागमा मैले तपाईँलाई यति दिएको छु। तपाईँले जान्नुहोस्, बुझ्नुहोस्, अनन्त जीवनलाई सिद्धता बनाउनुहोस्, प्रभु येशूलाई डराउने काम नगर्नुहोस्। र भन्दै म यतिमा राख्न चाहेँ। सबैलाई जय मसीह, फेरि भेटौँला।
यसरी भन्छ, प्रभु येशूको अनुग्रह, परमेश्वरको प्रेम र पवित्र आत्माको संगति तिमीहरू सबैमा रहोस्। ख्रीष्टको के हो? अनुग्रह, परमेश्वरको प्रेम अनि पवित्र आत्माको अनि संगति चाहिँ पवित्र आत्मासँग हाम्रो आत्मा मिलेर गर्नुपर्छ। संगति प्राणको क्षेत्रमा हुँदैन है। सङ्गत चाहिँ हुनसक्छ प्राणको क्षेत्रमा। तपाईँ साथीसँग यति धेरै सङ्गत गर्नुभयो कि तपाईँ राम्रो मान्छे नराम्रो हुनसक्छ, तर सङ्गति भन्ने यो स्पिरिचुअल कुरा चाहिँ आत्मामा हुन्छ। अनि कुरो चाहिँ के छ भन्दाखेरि परमेश्वरले कहिले पनि तपाईँको प्राणको क्षेत्रसँग सङ्गति गर्नुहुन्न। त्यही भएर विश्वासी र अविश्वासी एउटै जुवामा ननारियो भनेको चाहिँ किन भन्दै गर्दाखेरि कुरै मिल्दैन नि त। किनभने सङ्गति चाहिँ आत्मामा हुन्छ नि त, अनि विश्वासी प्राण होइन नि त। विश्वासी भनेको आत्मा हो। अनि आत्मासँग सङ्गति गर्नुपर्ने भएको कारणले जो मान्छे विश्वासमा छैन उसको आत्मा र हाम्रो आत्मा फरक हुन्छ। खासमा बिहे किन नगर्नु? कतिजनालाई रिस उठ्छ, ऊ पनि मान्छे म पनि मान्छे, अनि किन चाहिँ बिहे नगर्नु? ऊ पनि मान्छे त मान्छे नै हो, तिमी पनि मान्छे त मान्छे नै हो, तर उसको आत्मा र तिम्रो आत्मा फरक छ। म भएर बुझाउँछु।